ल भूमि भाइ चाहिँ खाँदैछ, हामी चाहिँ खाइसक्यो।
धमाधम खाइँदैछ दाजु।
सासा मात्रै।
पसिनै सरी भयो म त, एकदम गर्मी छ यहाँ।
पसिनै सिगानै सरी हो।
लेकमा बस्ने बानी जाडोमा।
अहिले तल झरेको है।
थोरै मात्रै
टोपी उल्टो भएछ हौ, कान्छाको टोपी उल्टो भएछ हौ।
यस्तै हो
त्यो चाहिँ राम्रो हो।
यो चाहिँ राम्रो हो।
मान्छेले त डह्रो
राम्रो।
हजुर, धेरै राम्रो।
दिँदैछ अहिले। भुइँ भाइले जोडका तोडिदियो।
गजबले खायो नि त दाजु।
यता चाहिँ जित कुमारले रक्सी 6 ग्लास खायो।
6 गिलास होइन 10 गिलास।
हजुर। ल अब चाहिँ हामी सुत्ने बेला भयो खाना खाएर।
10 गिलासमा
नम्बर आइजी।
किन?
हेलो, नमस्ते, गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई। फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अहिले चाहिँ हामी ठ्याक्कै भोजपुरको टक्सर एयरपोर्टमा छौँ। हिजो दिवस दाजुलाई पुर्याउन आएको र आज चाहिँ दिवस दाजु काठमाडौँ फर्किँदै हुनुहुन्छ र उहाँको फ्लाइट चाहिँ 8:30 बजेको छ र बेलुकी पक्का चाहिँ नानीहरूलाई जितकुमार दाईले लिएर आउनुभयो र एकछिन घुम्यौँ यहाँ र दिवस दाजुको फ्लाइटपछि हामी पनि फर्किन्छौँ र हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. अहिले चाहिँ हामी टक्कै टक्सर एयरपोर्टमा छौँ। यता त्यस्तो राम्रो धान बाली, धान खेतीहरू देखिएको छ हरियो। माथि चाहिँ वृद्ध स्कुल देखिँदैछ। यो चाहिँ टक्सर एयरपोर्ट है दर्शकवृन्दहरू। ट्याम्के यहाँ माथि चुचुरो चुचुरो देखिन्छ, ट्याम्के पिक। लगभग म पनि 20-21 वर्ष पछाडि टक्सर एयरपोर्ट आइपुगेँ। योभन्दा 21 वर्ष अगाडि चाहिँ आएको थिएँ। अनि धेरै परिवर्तन भएको रहेछ, घरहरू थपिएको रहेछ। यो चाहिँ तल देखिन्छ, यहाँ मुनि चाहिँ हो एयरपोर्ट, प्लेन आउने। नमस्कार सर, सन्चै हुनुहुन्छ सर?
नमस्कार। सन्चै। के हजुर काठमाडौँ जान लाग्नुभयो?
म होइन, यहाँ दाजुलाई पुऱ्याउन आएको सर। म चाहिँ घर त मेरो त पाङखाङ टेम्के मयुङ 1 पर्छ सर।
ए काठमाडौँ घर चाहिँ पाङखाङ। ए उता रिमझिम पारिपट्टि तिम्मा।
यो रिमचिमदेखि यता हजुर पारिपट्टि तिम्मा हाम्रो साबिक गाविस चाहिँ तिम्मा सर।
ए कति बजेको छ फ्लाइट आज?
कि 8:30 को भनेको छ सर।
ए हजुर मेरो।
हजुर, तपाईँको यही हो है घर? ए हजुर, हस् सर, हस्, thank you sir.
हस्
Bhojpur नागरिक उड्डयन कार्यालय, नागरिक उड्डयन कार्यालय रहेछ पल्लो चाहिँ। हिजो पनि देखिसक्नु भएको छ यहाँका चाहिँ दृश्यहरू, भ्यूहरू। बिहानी पखको भ्यू चाहिँ एकदमै सुन्दर देखिन्छ। हामी बसेको होटल चाहिँ यही नै हो। दिवस दाजु सधैँ आउँदै होटलमा बस्नुहुन्छ। म भोजपुरमा रिसिभ गर्न आउँथेँ, टक्सर चाहिँ झरेको थिएन, यसपालि आएको। र यहाँबाट चाहिँ इन्ट्री हुने रहेछ उता फ्लाइटको लागि। दाजु उठ्नु भएको छैन अहिले, सुतिरहनु भएको रहेछ। शुभ बिहानी, नमस्कार सर।
नमस्कार हजुर।
ए एकछिन बस्नु पर्ला। उठ्यौ छोरो? ए ल, morning, good morning, good morning छोरी, गुड मर्निङ छोरो। हो नमस्कार दाजु।
नमस्कार नमस्कार, सेवा
दर्शन सेवा, सेवाहरू होइन सेवा, हामी हात मिलाउन त दाजु।
सेवा हात पनि मिलाइहालौँ न।
निन्द्रा पुग्यो दाजु?
हजुर
ए ल
चलिए अब बिहानै भयो।
हजुर, गुड मर्निङ दाजु, नमस्कार नमस्कार।
लु नमस्कार। फेरि हिजो चाहिँ बेलुका हामी यहाँ बस्यौँ। अब हामी मलाई पुऱ्याउने भूमि भाइ, जितबहादुर हेर्नुमा सानो आएको एयरपोर्ट। यसो नानीहरूलाई देखाउनु।
हजुर दाजु चाहिँ फ्रेस भएछ अहिले चाहिँ, ह्याङले छोडेछ। ह्याङ भएन दाजु, केही भएन, हुँदैन रहेछ हौ, बानी रहेछ र।
खाने एकचोटि घुमाउन आउनु।
नखाने अहिले
हजुर जाउँ
अब नानी पर एयरपोर्ट हेर न, अब आयो
एयरपोर्ट।
बाबा
ल हिँड्नु।
बाबा
यहाँ त बनिएको रहेछ हौ।
यहाँ भने चाहिँ टर्मिनल भवनहरू यस्तै।
बाबा होइन, हिजो नि गएको छ, हिजो नि गएको छ।
हजुर टर्मिनल भवन। हजुर हिजो पनि गएको हो, फेरि मर्निङ वाक हो नि त, मर्निङ
कहाँ गएको? कहाँ गएको?
ए मर्निङ कुद्नु गएको त।
वाक हल्का हल्का हिँड्ने नि त।
बिस्तारै हिँड्नुपर्छ त, खुट्टा
हामी बुढा मान्छे त बिस्तारै बिस्तारै हिँड्ने।
अब यसो यहाँबाट एयरपोर्ट देखाउने नानीहरूलाई, उपरसम्म मर्निङ वाक पनि हुन्छ।
हजुर प्लेन पनि हेर्ने आज,
एरोप्लेन हेरेको छैन नि उनीहरूले अगाडिबाट, हेली चाहिँ हेरेको गाउँमा, आकाशमा मात्रै होला।
एरोप्लेन हेरेको छैन, आकाशमा बाहेक हेरेको छैन।
यहाँ
हेली त हेरेको पहिले,
हेली त दुईचोटि होइन, कति धेरैचोटि हेरिसकेको।
हेली चाहिँ हेरेको, देवाको हेली हेरेको।
दिवस आउँदा हेली हेरेको।
मैले दुईटा हेरी देखेको, मैले तिनवटा एकचोटि पर पहिले डाँडा थियो, डाँडामा
आज चाहिँ एरोप्लेन हेर्ने, सानो एरोप्लेन नेपालको, small aeroplane of Nepal,
Domestic aeroplane,
small domestic aeroplane.
कत्रो छ
domestic aeroplane
वा कसम जितको यो जिउ चाहिँ ठिक छ है, फेरि स्लिम के अलिकति यो मान्छेको एउटा मात्रै रक्सी खाने बानी नराम्रो।
slim एकदमै। दलगाउँ, यो दलगाउँ रहेछ दाजु।
दलगाउँ के
दलगाउँ।
दाल भात।
यो के पो भन्छ हिजो जितेले पो सबै भन्दै थियो।
यता कटुन्जे,
यो दलगाउँ ऊ कट्टुसीहरू पराउनु कटन्जे
कटुन्जे कि कटुसे,
कठुन्जे हलो
कटुसी त्यता
कटुन्जे, कटुन्जे चाहिँ
कटुसे
नमस्ते झार। लजाल तुई झार।
लजावती बुहारी जा।
चुप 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 चुप।
ल म पनि फेरि सानोमा खुब खेलाउँथेँ दिङ्लामा, नेपाली डाँडामा, दिङ्ला नेपाली डाँडा यता नि खम्बुखातिरबाट जानुपर्छ।
दिङ्लामा? दिङ्ला तपाईँको कहाँ हो? तपाईँ खम्बुखा र कति धेर।
यतातिर जाँदा म खेलाउँथेँ यस्तो झारहरू खुब।
अनि फेरि खुल्थ्यो 2 मिनटमा। औ कति धेरै हो।
जाउँ हिँडौँ।
लु लु या ल, कति धेरै हेर न।
ओइ ल भोजपुरको टक्सर एयरपोर्ट चाहिँ यही है,
अनि
यतै जान्छ फेरि।
यहीँ
सर्रमा उडेर गएपछि तिमीहरू फर्कियो।
एयरपोर्ट ग्राउन्ड चाहिँ यही हो।
हजुर
कति ढिलो हिँडेको मान्छे।
माथि देखिन्छ टेम्के चुचुरो, टेम्के पिक। यता हाम्रो गाउँ चाहिँ यता हो, त्यहाँ यो
टाइमको मयुङ चाहिँ अति नै राम्रो।
टेम्के पिक भयो, अन्नपूर्ण त छिन्नाम गर्दै गर्दै हाम्रो गाउँ त यता यता ठ्याक्कै यो कुनाभित्र हाम्रो गाउँ।
सिन त
आमा जित दाजु र हेर्नुमा चाहिँ यहाँ फोटो सेल्फी लिँदै हुनुहुन्छ।
सेल्फी निकाल्ने।
राम्रो है,
राम्रो आयो।
मेरो चाहिँ अलिक आएर नानीको बराबरको है, बराबरको
मेरो कालो भयो अनुहार।
दामी है सेल्फी चाहिँ। टेम्के पिक निकाल्नु नजाउँ।
जाम ओके जाम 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 ओके जाम।
यता चाहिँ भोजपुर बजार जाने बाटो यसो जान्छ।
जाम यहीँबाट आउँछ नि बाबा।
यता चाहिँ हामी हिजो गएको।
ल त उति झार कति धेरै कत्रो ठुलो पिङ
सर्प हुन्छ त्यति चाहिँ
जाउँ।
त्यस्तो ब्यागतिर पर्छ
यति यत्रो यत्रो झार यत्रो भयो भन्दा नि ठुलो।
जान्छ प्लेन। बाँसहरू पुरै यता महली बाँस रहेछ हौ है। टक्सरतिर पनि महँगो होला जग्गाहरू त, जग्गाहरू। सानो चाहिँ पर पुगेछ, सानो चाहिँ पल्लो छेउमा पुगेछ।
जग्गालाई त 50 लाख भन्छ, 50 लाख होइन
के हेरेको सानो त्यहाँ, के हेरेको ए दाजु?
मजै त आउँछ।
रमाइलो हुन्छ।
अन्त नि
जित कुमारजीलाई यहाँ म आउँदा प्रायः बोलाउँछु, तर फुर्सद हुँदैन, फुर्सद हुँदैन र आउँदैन।
खालि
फुर्सद नै हुँदैन रहेछ दाजुको।
फुर्सद हुन्छ नि।
यो गाउँको नाम के अरे है?
यताको
टक्सर भयो। टक्सर कि एयरपोर्ट?
यो टक्सर एयरपोर्ट, यो चाहिँ के गाउँ अरे यताको चाहिँ दाजु यो?
एयरपोर्ट
यो चाहिँ एयरपोर्टै भन्छ होइन। यहाँसम्म चाहिँ यो पल्लोपट्टि चाहिँ भदौरे
भदौरे।
भन्छ यो माथि ऊ सशस्त्र
भदौरे गाउँ रहेछ।
यो चाहिँ भदौरे,
माथिल्लो सशस्त्रको फेरि क्याम्प माथि
टक्सर भदौरे हो यो।
भदौरे
सशस्त्र क्याम्प हो माथिल्लो।
ऊ माथिल्लो सशस्त्रको क्याम्प माथिल्लो चाहिँ
ए कोदो त भर्खर रोप्दैछ यता।
देवालाई सबै थाहा छ।
यो चाहिँ त्यो यहाँदेखि भन्छ भदौरे तलतिर फेरि
हजुर।
जिया है।
बलेखानी अनि तल
ए कोदो भर्खर रोपेर रहेछ यतातिर।
बले खाने ढिलो रोपेछ तर यो त बेसीमा है।
बेसी त अहिले रोप्ने हो नि त भदौरे। यता चाहिँ हाम्रोतिर चाहिँ गोड्ने बेला भइसक्यो।
हजुर,
के हो त्यो मलाई
भदौरे गाउँको घर रहेछ यो। कदम भन्छ यसलाई, कदम।
कदम भनेको के?
कदमको रुख के हो?
कदम भनेको खानु मिल्छ?
रुख मिल्दैन। यो बिरुवालाई कदम भन्छ के। यो बार बिरुवा यसको डाँठले दाँत चाहिँ माझेको हुन्छ।
डार्कले
दाँत माझ्यो भने मुखको घाउहरू निको हुन्छ अरे क्या यसले।
कदमले एक कदम अगाडि, एक कदम अगाडि, एक कदम अगाडि, एक कदम अगाडि, दुई कदम अगाडि, एक कदम अगाडि, दुई कदम अगाडि, एक कदम अगाडि।
कदम।
हामी चाहिँ निकै लामो यात्रा गरिसकेको छौँ।
दुम्सी अब पछि हामी माथि फार्म हाउस खोल्दैछौँ कि कालिज हुन्छ त्यहाँ, चुनु
चार त्यो हाल चाहिँ
फार्म हाउस भनेको म चिन्दिनँ, हाम्रै लुबेको त हौ।
के सुन्नु, त्यहाँ चाहिँ मृग हुन्छ त्यहाँ, बाउले पाल्छ, तर म चाहिँ गएर काटेर छ्याप खाने।
खाने नि कान्छाले चाहिँ मजाले।
ठ्याक खाने।
अब त्यहाँ लगानी गर्दैछौँ त हामीले ठुलो फार्म
अन्त
तिमीले घाँस
कारबार गरेर।
कसरी पाउँछ अनि कसरी जालमा फस्छ त?
ए फस्छ नि, हामीले
फसिहाल्छ नि।
फसिहाल्छ नि आलु राखिदियो भने एक डोको जति आलु राखिदियो अनि फेरि
फसिहाल्छौँ, आलु राखिदिने नि।
आलु खान आउँदा फप्पै।
अनि
फक्कै अनि आलुमा त्यो उसलाई त्यो पासो थापिदियो, मुखमा छ्याप पर्छ अनि यसो
यहाँ चाहिँ चार गल्ली रहेछ फेरि।
अनि चार्जमा फेरि मऱ्यो।
चार गल्ली
अन्त नि अनि मरेपछि खानु पाइन्छ। बाबा यो
चार गल्ली रहेछ।
यता एउटा बाटो, उता यता
पालिमोहरू चाहिँ
त्यहाँ चाहिँ
यता उँधो पनि रहेछ।
श्री पञ्चकन्या।
स्कुल छ कि श्री पञ्चकन्या प्राथमिक विद्यालय, त्यहाँ जाउँ न अहिले।
यता चाहिँ स्कुल रहेछ यहाँ। टक्सर 8 कि 9 हो त्यो, अक्षर त 9 रहेछ। मलजिते भन्ने ठाउँ रहेछ हौ स्कुल।
बाबा होइन, यो चाहिँ पञ्चकन्या त सुनेको थिएँ, त पनि मन्दिरै
यता त
यता आउन कान्छ
गाउँ हेर न त,
घरि
ऊ गाउँहरू हेर्नु।
गाउँ हेरेर फर्की जाउँ न स्कुल ठुलो
मेरा बाटोमा बाबा होइन।
गाउँ राम्रो छ यता, भदौरे गाउँ।
यस्तो धारे स्कुल चाहिँ कहाँ छ?
भदौरे गाउँ हेरौँ न। पुरै पहिला प्रेम सरले यहाँ बिहे गरेर माथि भागेर आएको,
माथिल्लो डिलमाथि, यहाँ माथि
माथि पो त
माथि डिलमा है।
कुन चाहिँ कहाँ?
यता पो त।
ल जाउँ।
यता जाउँ न स्कुल प्राथमिक।
ओ आऊ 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 सासीवाला
पञ्चकन्या।
के के अब बढिसक्यो भने त यो एक्सर्साइजमा पऱ्यो क्या, अलिक तन्किँदै छैन ऊ। अब
घरि उता भन्नुहुन्छ, घरि उता।
स्कुल चाहिँ यहाँ पनि
हल जितेर छ नि गाउँको नाम।
भल जित्यो कि मल जित्यो हो?
हावामा त्यस्तो हावा सुनेर
होइन पारी पो त भनेको त।
मल कि भल हो यो? भल जित्यो रहेछ नि। पञ्चकन्या, श्री पञ्चकन्या प्राथमिक विद्यालय टक्सार 9 भलजिते, स्थापित 2036 सालमा रहेछ।
आउनु यहाँदेखि
36 सालमा बनाएको रहेछ यो।
अब कसले हो?
ल सिँगार फेक न, सिँगार फेक त,
म जन्मेको सालमा नि है, म जन्मेको सालमा
हातले फेकेर उता गर।
छैन नि त।
छ म 36 सालको
त्यो फोहोरै बोकिराख्ने कस्तो छ अमला त बेसरी फल्दैछ है। साँच्ची के साह्रो फलेको आमा, लट्टै अलि
टिपेर खाउँ नि।
खाने बेलै भएको छैन।
बेलै भएको छैन र,
तितो छ, तितो हुन्छ।
धेरै नतान्ने।
नतार्ने नतार्न देवा भइसक्यो भने भन्नु है, हामी छोडिदिन्छौँ अनि फुत्लुक नि एकजना झर्छ,
माथि हेर न, ठुलो ठुलो अलि बेला भएको छैन खाने बेला।
अलि भएको छैन यो।
अलिक ठुलो भयो भने।
ल यति अब पकाउँछ।
ल तिमी छोड्यौ, म छोडिदिन्छु।
अमला
रेडी
ले
खै त
खाउँ न।
1 2 3 गो।
ओइ छैन, खाने बेला भएको छैन, तितो छ हुँदैन नि खाउँ।
ले ले।
यति धेर अमला
अमला टिपेछ।
स्वास्थ्यको लागि राम्रो हुन्छ र।
हल जितेर छ, जिते चाहिँ लाग्थ्यो हावा
नखाने। भल जिते।
पारी पो भनेको त ऊ मक्कामा
जितेको हावा नि भदौरे भन्छ।
ए
पारी पो त होइन भदौरे
पारी हो।
अहिले चाहिँ पारी पनि
होइन, यहाँ त ऊ नै भयो
हल जिते यहाँ चौतारा
ऊ यहाँ पारी
बेबे।
सानो बसेछ मजाले लौ।
ल यो चाहिँ के गरेछ कुनि हावा
यहाँ चौतारो नै चिनेछ हौ, गौतम बुद्ध जस्तो बसेछ हौ।
के पो चाहिँ
गौतम बुद्ध।
आहा, बुद्ध भनेको
बुद्ध होइन,
के?
सानो राई दाईको बुद्ध यसलाई कुरोले हानेछ।
मान्छे भन न। हो ल, सानोलाई त झन् मलाई चाहिँ हालेन रहेछ है।
भल जितेको
कुरोले समाएछ पाइन्टमा।
कुरो, भल जितेको कुरो रहेछ।
साङ्मालाई मुसापोली खाए।
भदौरेङमा हावा रहेछ कसम जितेछ, भल जितेर चाहिँ
उयो क्या पारी चाहिँ ऊ त्यो अस्तिको होइन हामी
खोइ त कुरै कुरो।
अनि भन्नुपर्छ नि त। अनि
यो मलाई थाहै छैन यहाँ त ऊ होला।
ए
प्रेमस्वर दाजु अस्ति बसेको ठाउँ कहाँ हो?
यहाँ माथि हौ उता।
भल जिते।
यिनीहरूले खै यसो गरेपछि रहेछ हौ।
हेर न सानो यहाँ सानोमा। ए
तपाईँले फेरि यस्तै।
थाहा छ नि त मलाई।
कसको फोन
यहाँको अँ यहाँ दिवा काकाहरूसँग यसो घुम्नु लगाएको नि।
हो? ए लडिन्छ हौ, रुखमा नचढाउनु न।
अघि त यसलाई त राखी पो देख्दै थिएँ।
ए राखी डोरी
हेर्नु न, यो त यस्तो पो परेछ।
ल। ए
राखी भनेको त।
उता नजाऊ, लडिन्छ कान्छ।
वा कत्रो झुप्पो।
ओइ नचढ उता, लडिन्छ कान्छ, नजाऊ।
अब यो के ने हो?
आमा
आइयामागा।
ए छैन, लडिन्छ, नचढाउ न। उता नजाने,
सानो तिम्रो फेस म खोलेर आउँछु है।
नजानेको उता
अब म अर्कैमा चढ्नु गएको।
यस्तो हुँदो रहेछ यसको यो लहरा
यो कत्रो झुप्पो छ राखीको। हेर हेर्नु भयो मजा।
यहाँ।
पिङ्क पो रहेछ त। मरिन्छ यो त।
मङ्की गर्दा के हो?
म त मङ्की हो त।
म त लड्छ भनेर नि आइज न।
देवा त थकाएको सकै सानोले हेरेर।
लड्छ भने नि म त डर लाग्छ।
नच भाइ,
आइज न काकी, उता भएको
लड्दैन,
किन च्यातेको होला है?
बिस्तारै जा, बिस्तारै।
यो त मेरो त ऊ पो हो त।
लड्छ है।
म बस्दैछु, तपाईँ बस्नु तपाईँको बिचमा।
एकदम रमाइलो छ यहाँ, रमाइलो लिइराखेका छौँ हामी, इन्जोय गरिरहेका छौँ एकदमै बिहानको फ्रेस हावा लिँदै।
काम पर्दैन थियो।
एकदमै मर्निङ वाक हो।
डक्सरको गाउँ घुम्न आएको हामी त। देऊ हामी एक्सर्साइज गर्नु।
पुरै दिउँ न।
एन नम्बर त्यो दाजु चाहिँ पुरा रनिङ दिँदै हुन्छ, रनिङ। आहा आमामा रनिङ।
आमा।
हामी चाहिँ सकिँदैन दाजु, काम गर्छौँ कि बढी दाजु त्यो के अरे जित्दै र हामी चाहिँ एक्सर्साइज नै बढी कामले नै पेलिहाल्छ, अनि सकिँदैन, ढाड साड दुखेर।
अलिक खुट्टा पनि फ्याँक्छ।
खुट्टामा त हो त। सानो
हामीलाई चाहिँ कामले नै एक्सर्साइज दिने रहेछ हौ,
त मान्छे आउँछ।
है कामले नै एक्सर्साइज दिने रहेछ हामीलाई त, रनिङहरू गर्नै नपर्ने छ हौ।
हजुर पर्दैन।
आमामा कुरो त
खोइ एहे हो
राम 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 सबैकोमा रहेछ त।
मेरो मात्र छैन।
ल कुरै कुरो। आहा सबै।
के यत्तेरिका त ऐनामा हेरेको त कुरो त के यसको रहेछ नि यो।
म उफ्रिँदाखेरि हेर्नु न। मेरो त म उफ्रिँदाखेरि मेरो जामा उफ्रिन्छ अनि यहाँसम्म
केटाको झन् सानोको त लाग्छ।
ल ए साङ्माको
सानो सानो
पञ्चकन्या माध्यमिक विद्यालय।
अहिले हजुर विद्यालय हो यो।
कति राम्रो फुल हौ।
ए हेर्नु कति राम्रो छ, यसको डिजाइनै दामी हौ एकदम।
फुल हेर न भाइ, यस्तो हाम्रोमा फुल्दैन यो,
अँ फुल्दैन यो त, यतातिर मात्र। कस्तो दामी है।
यस्तो लगेर रोप्नु त।
यी हेर्नु न,
तर त यो फेरि
उनीहरू यो फुललाई त बोक्सी फुल भन्दै बोलाउँछ भन्छ सबैजनाले।
यो गर्दा छोरीहरूले आमा फुल न यो
काँडा हुन्छ त्यस्तो भनेको ल।
हजुर
यो केहीमा नचल्ने फुल यही हो है।
चल्दैन नि,
पूजामा पनि चल्दैन, कहीँ चढाउनु पनि हुँदैन।
बोक्सी फुलहरू
चलाउँछ होला
बोक्सी फुल भन्छ।
यो।
हेर्नुमा त्यसो त।
हेर फुलको सेप हेर्नु न देवा। तर यसको बास्ना चाहिँ मिठो गराउँदो रहेछ है।
जाउँ नानीहरूलाई खाजा खुवाउँ।
सेप मेरो कस्तो दामी सेप छ है।
दामी नि।
औ दिदी
आइपुग्यो एयरपोर्ट है। ल चम्का छ।
सानो यसो मुख फुलाउँदै हिँड्दैछ बिहा देवा जाने भनेर।
काँडा पो यहाँ रहेछ भन, एउटा छैन है।
काँडा खै त छ
अहिले पसेको काँडा यहाँ
के भयो ला?
केमा पसेछ? ए कहिले पसेछ हौ?
कति
के हो
ए उप्सेले के
उक्सिएर जाउँ न।
सियो चाहिन्छ पर, सियो।
के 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 हो देखाउनु चाहिँ?
काँडा
काँडा यहाँ
काँडा छ कि काँडा?
हामी अहिले ठुलो हुन्छ।
आहा ल हिँडौँ न उता अगाडि हिँडौँ न। सर्ट सर्ट केटोले केमा आएको?
त्यो हामी बसेको होटेल हाम्रो होटेल हो
डुलेर आइपुग्यौँ है हामी पनि घुमेर, मर्निङ वाक गरेर। निकै ठुलो बन्दैछ टर्मिनल भवन।
बाबा।
हजुर
यति बन्नुपछि सेम टु सेम बन्छ जस्तै लाग्छ है।
सेम त्यो सेम भन्छ नि,
जाऊ जाऊ तिमी जाऊ।
सेम।
यहाँ हामी चिया खाने, तिमी उता जाऊ।
उता बसौँ नानीहरू, यता आऊ बाबुहरू।
मेरो यहाँ दिदी छ कि
हेर्नुमा सानो हो, बस।
म
ल यहाँ
काँडा पसेछ है।
यहाँ छेउमा बस्छु।
जित कुमार चाउमिन
म भयो
चाउमिन खाउन त है।
कहिले खाँदिनँ।
चाउमिन बनाइदिनुहोस् न दुई है,
कुरो निकालिदिएको दाजुको
अनि त्यो कुरकुरे दिनुहोस् न एउटा।
मेरो त कुरो त
कुल्ठोहरू खोजेर जानुपर्छ। अरिङ्गल
खोइ अरिङ्गाल
गाउँमा हो।
दिवा देवाले बनाइदिनु भएको दिनुभएको छवटा छ यहाँ, छवटा।
दिदीलाई पनि दिएन
दिदीलाई पनि देऊ न।
कहाँ यसरी हुन्छ त, त्यो त खाने भन्छ तनतन।
तन कहाँ यसरी हुन्छ त भन्ने।
दिदीले पनि खानु परेन, कतै उल्टा खायो त्यो खुसी गएको छ है।
ल
ए हो केटाले निम्की कि के भन्छ यसलाई, ए त साह्रो हुँदैन उता जस्तो।
यो त प्याकिङ,
यो भयो।
कलरै पुरा हुन्छ, झन् खानु हुँदैन त्यो।
जिजी के खाने?
त्यो त नि
जिजी रक्सी है त,
हौ त्यति भएर
तिमी त अब रक्सी नै खान्छौ।
दिदी चाहिँ त्यही नै हो नि,
जिजीलाई रक्सी नखाऊ भनेर मैले हजार लाखचोटि सम्झाएँ,
भएन।
जहिले खाने भयो। अनि मैले पनि खुवाउनु थालेको अब, किनभने उसको आत्माले मागेको चिज भनेर।
मैले पनि नखा,
हजारचोटि भने होला यो मान्छेलाई मैले, जेठा नखाऊ, काम गर्ने मान्छे जीवन राम्रो हुँदैन।
मैले पनि भने
जहिले होइन खान्छु काका, म त मलाई नसम्झाउनु, मेरो जिन्दगी म आफै सम्हाल्न सक्छु भन्छ। त्यस्तो अहमता देखाएको चाहिँ के चाहिँ
दिनै पर्यो होइन न।
दिने
आत्मा है किन मारिदिनु भनेर होइन।
किन अहमतै धेरैको देखाएको
अब त्यो आत्माले मागेको होला दाजुको साह्रै नै। अह ल आयो दाजु तपाईँलाई
ड्रिङ्क
आत्माले मागेको
पानी आयो त्यहाँ दाजु तपाईँलाई।
तपाईँको लोकल।
ए पानी पो रहेछ यो त, तातो पानी रहेछ। टेस्ट आयो। यो टेस्ट चाहिँ अलिकति धमिलो
अलिकति धमिलो। यसमा यो पानीमा के हाल्दाखेरि त्यस्तो हुन्छ हौ?
8 बजी भर्खर 8 वटा 7
तातो पानी हो क्या,
त्यो होइन, फिल्मको लागि बनाउनु पऱ्यो नि त रक्सी जस्तो।
बजिसक्यो त।
तातो पानी।
देवा तपाईँ छिट्टै जानुहुन्छ रहेछ है र त बाबाको घरमा।
तातो पानी यो
तातो पनि अति तातो त एकछिनमा तत्तिएर घाम लाग्छ, अनि केटा आज ड्युटी नै जाँदैन केटा,
ततिएपछि जिब्रो बाङराङ बुङदुङ बाङराङ बुङदुङ।
धेरै ततिएपछि।
बनाएरै लानु पऱ्यो भनेर।
वहीँदेखि बनाएर ल्याउने के मिठाई ल्याउँछु। उता आइसक्यो गाडीमा। खोइ कति बजी हुन्छ अब खाना खाएर 11 बजी आउँछौँ भने त्यही 4।
चिया है यो चाहिँ। चिया नखाने? म चिया खानु पर्यो। चिया चाहिँ स्पेसल छ है।
ल 9 बजीतिर निस्किन्छु होला म।
अर्को प्लेट यत्रो टेस्ट गर्दा एउटा
चिया।
यत्रो लामो दिएको, लामो त छैन मसित।
अच्छा, त्यसमा चाहिँ
वाइफाई कसले खोलेको?
मैले खोलेको। लान यहाँ वाइफाई लान।
वाइफाई लगाएको छ।
होइन, यहाँ खोल अर्को दिनु पर्यो भनेर
जङ्क फुड अलिक राम्रो
जङ्क फुड त खाने हो र चाउमिन भन्दैछ।
नि।
चाउमिन चाहिँ फ्रेस छ क्या, चाउमिन धेरै राम्रो नि, फ्रेस हो।
चाउमिन त राम्रो हुन्छ।
त्योभन्दा
सानो चाउमिन
केटो उतै हेर्दैछ छैन अझै पनि।
उतै हेर्दैछ केटो।
उतै हेर्दैछ केटा। त्यतिभन्दा बढी खायो भने त फेरि रोग लाग्छ नि।
हट्टी भयो काजु हो त्यस्तो।
त्यसले ठुलो रोग नलागिन्जेल अर्को कुरै सुनिँदैन, हामी त सुनिँदैन।
सुनिँदैन नि। हो।
म अहिले बार्न थालेको भनेको अस्ति त्यो अलिकति प्रब्लम नसाको भएपछि हो। अन्त ट्वेन्टी चुरोटहरू खाइन्छ कहाँ खान्छु कि त्यो कोका कोलाहरू
खोल्नै छैन कि
दिवार हो
बिउ।
भरे सिधै हुने रहेछ। यस्तो रहेछ नि त ठोक्नु
जित नखाने त
सिधा हुँदो रहेछ नि, सिधा हुँदो।
अन्डा
8:30 बजी आयो भने त हामीहरू 9 बजी निस्किसकिन्छ।
पानी खाएको त भिज्यो।
हुन्छ।
सकिन्छ नि।
टेम्पोमा 7 बजीसक्यो त तपाईँ 8 बजी हिँड्ने होइन?
9 बजी निस्क्यो भने
एरोप्लेनै गएको छैन। एरोप्लेनमा हेरी त हामी साथै
दुईवटा गाई पालौँ भैँसी पालौँ न होइन, त्यो झरी बादल हिँड्नु परेको छैन।
केटाकेटीहरू
आफ्नो आफ्नो के
अनि त्यो सिस्टम साह्रो राम्रो छ खासमा चाहिँ,
राम्रो नि।
के राम्रो नि।
गुलुले टाल्यो अरे, हेर हेर्नु
सबैलाई गाह्रो परेन नि त होइन।
म किनभने नि यस्तो हुन्छ के
हेर हेर्नु, गुलुले टाल्यो अरे।
मेरो
चाउमिन है, दिदीले चाउमिन बनाउँदै हुनुहुन्छ।
चाउमिन साउजी चाहिँ बजार जानुभयो।
हटिया आज
मलाई एउटा ऊ चाहियो साउनी, यो उठ्यो क्या काँडा पसेछ पुरानो भएछ त। त्यो कुरो तल बसेर
चाउमिन।
के हो ए साङ्लो आएकै
ल नानीहरू खाजा खाउँ।
निस्कन्छ
ल
प्याज नहालेको यहाँ छ नि, प्याज हालेको छैन है। लसुन प्याज खाँदैन खान्छु छोरो।
खाऊ लु खाजा खाऊ।
ल खाने ल दाजु हामी लिउँ है त,
ल ल्याउन ल्याउन, म त खाइसकेँ। फेरि जित कुमार रक्सी मात्रै खायो।
नपकाइ खानु ल छोरो।
प्रिय छ त।
रक्सी खाने त अरू जित एक खाउँ त
हुन्छ त आयो
अह खाँदिनँ
हो।
हो।
म त्यति नै हो। अब भरै
ल खाउँ नम्बर है, मजाले खायो नम्बर।
बेलुका
छैन भने होस् न भाइ, भरे भोलि।
सानोमाले यार बाह्र दियो।
होस् न, भरे भोलि दिनु। 5-6 हजार भन्ने मात्रै आएछ।
है
मिठो
तपाईँको रिचार्ज के हुन्छ?
चाउमिन मिठो रहेछ,
हुन्छ, तपाईँको रिचार्ज के त्यसमा हाल्यो भने 10 रुपियाँ काटिहाल्छ, फेरि पर्सि दिनु परिहाल्यो चियाको।
चाउमिन मिठो रहेछ है।
चाउमिन मिठो,
10 रुपियाँ
लास्ट मिठो छ।
मिठो छ।
कहाँ भोलि काटिन्छ।
जित कुमारले रक्सी खाउँ न एक नखाउँ।
नखाने म
नखानु डगी टडिरिट।
अब चेक गर्नु।
अब चाहिँ आयो।
अब सुरु गर्नु।
कति समयमा आइपुग्छ नि? 45 मिनट
लाग्दैन अब।
मालदाई कस्तो छ?
मालदाई चाहिँ खतरा हो। जेन चाहिँ मालदाईको निकै राम्रो हो। साह्रै लम्बु रहेछ बुढो मान्छे, लम्बु रहेछ जेन। अब चाहिँ प्लेन आएछ है।
आयो हो,
हो।
आयो आउँदैछ आयो। म यो निकाल्छु।
अझै प्लेन उडिसकेछ काठमाडौँबाट, एरोप्लेन उडिसकेछ काठमाडौँबाट।
हजुर
अब चाहिँ
भर्खर कतिखेर आइपुग्छ अब?
अहिले भर्खरै ब्याग बोकेको हो, मलाई दिउ न।
कतिखेर आइपुग्छ बाबा?
अब आइपुगिहाल्छ नि, आइपुग्छ।
ए छिटै आउँछ कि?
छिट्टै नै आउँछ नि। ए यताबाट जाने,
बाबा
खोइ झोलो ब्याग मलाई,
सुन्नु, म यो लगाउँछु।
ब्याग दिउँ छोरो मलाई,
म यो लगाउँछु।
खोइ ल्याउ न, म बोक्छु।
भयो।
माल्दै।
मलाई फोन गर्नुहोस् न।
यहाँ चाहिँ चेक गराउने हो।
के त्यो बन्द गर्नुहोस्, त्यो पाउँदैन यहाँ भिडियो सिडियो बनाउनु।
हजुर सर। ए हस् हस्। खै ब्याग।
यहाँ पो रहेछ है अघि एयरपोर्ट।
यहाँबाट इन हुने, इन्ट्री हुने यहाँबाट।
ए नगर्नु।
टिकटहरू गरिसक्नुभयो उता?
हजुर उता उडिसक्यो, अब लाग्छ होला अझै 30-40 मिनट, 45 मिनटमा आइपुग्छ।
टिकट भइसक्यो। 40 मिनट है।
भर्खर 10-5 मिनट भयो उडेको, अब एकछिनमा है।
बिहानै भनेको है,
अब उता उडेपछि पक्कै जान्छ होला आज चाहिँ।
8:30 भने त।
आज चाहिँ गयो भने आएर गइयो भने नगर्ने रेकर्डै हुन्छ,
हेर्नु न बाबा,
हजुर
नत्र चाहिँ त्यो अघि पनि भने 100 पटक आउँदाखेरि 95 पटक चाहिँ फर्किन्छु म यहाँबाट,
नचल न नानी।
फर्केको।
फर्केको छु। त्यस्तो खालको नेपाल एयरलाइन्स चाहिँ worst airlines of the world.
एकदमै भरोसै नभएको। Thai र नेपालसँगै सँगै किनेको है।
तपाईँको नि मान्छेले तपाईँको
सँगै हो।
ए
भित्री कुरो बुझ्यो भने नि जनताले यिनीहरूले चोक्टा चोक्टा पोलेर खान्छ, तर मान्छेले सत्य कुरो बुझेको छैन क्या। नेताको तपाईँको चोक्टा चोक्टा काटेर खान्छ, त्यति खतम बनाएको छ।
होइन, अब चाहिँ धेरै भयो।
किनभने कति सहने होइन, त्यो त सहनै नसकिने। तर के भने हामी नेपाली त अब एक त नबुझेर होइन, एक त तपाईँको यहाँबाट हेर्नु नि ल त ल्यान्डिङ हुनु लाग्यो अरे।
यताबाट हेर्नु। हस् त दाजु, ल शुभ यात्रा,
ल फेरि भेटौँ नमस्कार सबैलाई।
ल शुभ यात्रा, राम्ररी जानु ल दाजु। तपाईँको यात्रा सफल सुखद रहोस् दाजु, है त दाजुजी।
ल ल लाग्यो है त भाइ, फेरि भेटौँ न।
ल हस् दाजु, फेरि भेटौँला दाजु।
ल हुन्छ ल, त्यहाँ फोन गर्नु भनिदिनु न।
ल त्यो दाजु चाहिँ अब
ओके ओके।
इन्ट्री हुँदै हुनुहुन्छ एयरपोर्ट ग्राउन्डतिर।
त्यो डाँडा बिचमा त्यो डाँडाबाट स्वात्त निकाल्नु त हो नि, यो यताबाट ल्याउनु, त्यो गहिरोबाट स्वात्त निकाल्नु।
बिचमा अड्कियो के हो आज। अब हामी चाहिँ यहाँबाट हेर्छौँ प्लेन होइन।
बिचमा अड्क्यो होला।
कस्तो मजाले टर्निङ ल्याउने, काँटीले घोच्छ है, काँटीले काँटीले घोच्छ। तल आउँदैछ हो। यहाँ माथिबाट हेर्नुपर्ने छ,
बाबा म सक्दिनँ माथि
देखिन्छ त त्योबाट।
बस्छु। बाबा जोखिम पाइनँ।
देख्यो
बाबा
आहा, प्लेन आयो नि है, एरोप्लेन।
बाबा म भिडियो खिच्छु न, तपाईँको मोबाइल दिनु न, भिडियो खिच्ने।
हजुर घुम्दै हेर न, भिडियो खिच्नु पर्दैन।
ए बाबा
टर्निङले त टर्निङ पोइन्ट रहेछ नि त
मोबाइल दिइहाल्नु न बाबा, दिइहाल्नु न मोबाइल।
है। आमामामा घुमेर आयो नि त सारा। आमा ल देख्यौ प्लेन भित्र हुनुहुन्छ।
भित्र हुनुहुन्छ तिमीहरू उता घरको भित्र क्या।
ल देख्यौ एरोप्लेन? होइन, यहाँ ढुङ्गामा बस्छौँ न।
भिडियो खिच्नु पाइएन तपाईँको कारणले।
मोबाइल अर्को चाहिँ उड्दाखेरि खिच न।
यतामा राख्ने यता।
नै
प्यासेन्जरहरू धेरै थिएन छ है। म दिवस दियो
6जना,
6 जना रहेछ, खासै धेर छैन रहेछ हौ। टेम्के मुनिबाट आएको। 1 2 3 यताबाट चाहिँ निस्किने चाहिँ नि
8जना।
नि यताबाट त पल्टिहालिन्छ है। स्टार्ट भइहाल्ने छ फेरि एकैछिनमा। कालो कालो हुँदैछ बिचमा चाहिँ नि।
अब हेली
ल स्टार्ट भयो जानुलाई। म कस्तो स्पिड गर्दैछ नि। ओ दिवस दिवा चढ्दैछ।
अर्को त घुमेकै छैन त।
एउटा मात्रै घुम्दो रहेछ हौ।
दुईटा घुम्न भन्दा पनि हुन्छ है।
ततिलो रहेछ नि।
पछाडि बल्दो रहेछ अर्को पनि। उडाइ नै दियो है पछाडिकोलाई।
सामान निकाल्दैछ यहीँ।
एरोप्लेन
एरोप्लेन देख्यौ कि होइन हौ?
फर्स्ट टाइम मैले बुढेको देखेको।
हो उडेको होला, बुढेको पनि। ल ढोका बन्द गर्यो त्यसले निस्क्यो। एरोप्लेनको ढोका बन्द भयो।
हजुर, एरोप्लेन
ओके हातले हेर न, हातले ओके गर त्यहाँ, हात यस्तो हात उठाइदियो।
बाबा बाबा छोड्नु, म उडेछ के भन्छ
चिप्लिहाल्छ हौ।
उता उडेको चाहिँ खिच्ने त म त।
ततिँदैछ है अब।
उता पो हो।
अब टर्निङ लिन्छ नि। माथिबाट घुम्छ के।
ए चियाको छ।
माथिबाट घुम्छ।
अब चाहिँ आउँदैछैन अहिले चाहिँ। अब चाहिँ म उयो आउँदै भएछ, आउँछ अब।
ऊ माथि कुनामा जान्छ हो।
टर्निङ घुमायो घुमायो। ऊ हेर्नु हेर्नु हेर्नु।
एकैछिनमा जाइहाल्ने नि, बस्दैन धेरै लङ।
बस्दैन नि, भरे के हुन्छ
बाबा छोड्नु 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 ल, छोड्नु ल।
यता राख न मोबाइल फेरि झरिजान्छ। तिमी पनि
त्यो हेर है, खुट्टा त्यो उसको खुट्टा टेक्ने छ चक्का लुकाउँछ।
उडेपछि लुकाउँछ।
ल
बाबा छोड्नु ल।
उडी त गयो,
उड्यो गयो,
उरो हेर्नु हेर्नु, उरो उरो।
उड्यो गयो नि। अब त्यो घुमेर आउँछ,
हजुर, दिवा पनि जानुभयो।
जानुभयो।
घुमायो उता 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 लाने छ,
टेम्केतिरै घुम्छ हौ,
यता माथितिर लाँदैन छ।
टेम्के घुमेरै जान्छ।
कमिला जस्तै छ मोबाइलमा त।
काटिन्छ बस्छ। हो घुम्यौ नि होइन।
ऊ भोल
ल दिवस दाजु पनि उठिसक्नुभयो। घाम पनि लागेको, गर्मी छ आज। ल लगाउँ हामी पनि अब त्यहाँ अटो बोलाउँ न। यहाँ कसको छ यो अटो?
ए कहाँ गयो
यहाँ पर छ एकजना साथी। अब लगाउँ न, हामी पनि अब निस्किँदैछौँ भोजपुरतिर।
बाबा
हजुर तिर्खा लाग्यो। ल आउँदैन। फर्किँदैछौँ भोजपुर बजारबाट। दिवस देव पुऱ्याउनु आएको हिजोदेखि है, बल्ल बल्ल हुनुभयो। कस्तो लाग्यो त प्लेन हेरेर? रमाइलो हो होइन? रमाइलो लाग्यो कि होइन?
के अरे त्यो उसको छोरा के अरे उँधोपट्टिको घर छैन, हो त्यसको छोराले गर्छ त नि। के हो यसको नाम चाहिँ?
रहेछ नि।
उहाँ 4-5 लाख रुपियाँ घाटा लाग्यो भनेर भन्दै थियो उहाँ। छुटायो संसार होइन, अब काठ हेर्नु हिँड्नु
ल ल झर नानीहरू।
कति हो पैसा? 400 रुपियाँ।
ल ए समाउन यता दाजु, चट्ट तपाईँ यस्तो ठाडो यहाँ न यसरी अनुहार देखाउनु। यहाँ दाजुलाई म पैसा दिन्छु। अँ दाजुलाई पनि भाइरल बनाउनु पर्छ। ए दाजु, ए चान्चुन छ दाजु रहेछ, छ रहेछ दाजु। 100 200 300 है 400 ठ्याक्कै छ दाजु। ल धन्यवाद है दाजु। हस् हस् हुन्छ। ल दाजु ल लाग्यो हामी। जित दाजु चाहिँ उताबाट लाग्नुभयो, हामी चाहिँ यताबाट। जित दाजु चाहिँ नगरपालिका हुँदै हामी चाहिँ यता नगरपालिका। भोजपुर चाहिँ एकदम राम्रो बजार देखिन्छ यहाँबाट चाहिँ। कोदार गाउँ चाहिँ राम्रो देखिन्छ है भाइ। कोदार हेर्नुमा त कति छिटो पारी पुगिसकेको छ। के छ त नगेन बाबु, ठिक छ? खोइ हेर्नु न, तिमी पनि हेर न, भेट न साथीलाई, नगेनलाई भेट न, नभेट्ने। आहा आइपुग्यो। ओ दाजु नमस्कार, सेवा दाजु, सन्चै दाजु? ए ल ठिक छ दाजु, सानो आयो। ल भाउजू, हेर्नु हत्ता कुदैछ अगाडि, हामीलाई छोडेर, हामीलाई छोडेर माथि टुँडिखेलमा झरेको भए त सजिलो हुन्छ नि।
गर्मी भयो अनि
पर उमा झऱ्यौँ नि हेलिप्याड डाँडामा। हेर्नुमा यता गाडीले माछा भाँच्दैछ भन्दै थियो। हजुर हजुर अटोबाट आएको, अटोबाट। अह गर्मी त गर्मी हो गर्मी।
एयरपोर्टमा त हामी त झन् झ्याल खोजे, राति पनि झ्याल।
गर्नु हजुर बेलामा कमेसो खानु पऱ्यो नि त होइन। ओ सेवा त सेवा आइपुग्नु भयो। ल सेवा दाजु सेवा। हजुर
के गर्दैछ?
दाजु आइपुग्नु भएछ।
नुही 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 गरेको त छैन नुहाउने।
हजुर हजुर सेवा भन न, देवालाई खै सेवा गरेको? धेर खानुहुन्न दाजु त आज। अब धनकुटा सरर है,
भाइ
पसिना भएको छैन।
मासु पाएन भेटी।
सुँगुर नै काट्नु छोड अहिले त। अँ ए शान्ता दाजु त मासु खानुहुन्न नि त्यति, उहाँ त मासु खानुहुन्न,
अरू त त्यति खानु
होइन खानु न, त्यतिले कहाँ बस्यो छिटो
साग सब्जी खा, त्यही नै मासु नै खाँदैन दाजु।
खानुहुन्न पहिल्यैदेखि। कुखुराको त खानुहुन्न त्यो।
कुखुरा सुँगुर सुँगुर
त्यो बस्न भनेलाई त्यो एकछिन खाना खाइसक्यो त्यो है,
के के भन्नु
देवा चढिसक्नु बन्द गरिसकेको।
एकछिन त्यो यो हो।
हजुरलाई नि
गुरु गुरु गुरु।
सानो पनि खान माम, उता झोरसँग खाँदा
म त अलिकति मात्र रनिङ घुमाउँदैछ एरोप्लेन।
बाबुले त खिच्छ, तँ त यता हेर्न।
केटो त मोबाइल भनेपछि उ गर्ने अरे हौ, केही नखाने पनि अरे, कहाँ डुल्नु पनि नजाने अरे, घडी पैसाको दिदीले उसलाई मोबाइलमा मोबाइललाई हेर्ने।
काट्नुको नाच बस्न जानु खान जानु
अब चाहिँ अब
दाजु अनि खाना पुगेको जित दाजु?
मलाई
अँ खानुहोस् न अलि।
सामान धेर भयो दाजुलाई।
आज त खाएको पो,
हो
हिजो खाएको तल झरेर।
नानी
तल खाए तलै दादालाई दिउँ,
लगाइदिनु मन खाने।
तपाईँ खानुहुने?
कहिले जाने नि त्यो मेरो लुङ्गी
त्यो दिइराखेर
म पनि जाने, हिँड्दै गर्नुहोस् न, हामी आउँछौँ, हामी आउँछौँ,
त्यहाँ दिइराख्नु नै कस्तो दाजुले एकछिन गरेर भनिराख्नु
आउँछौँ भाउजू, अब होला
म अप्ठ्यारो लाग्छ।
हजुर
हामी आउँछौँ नि। अब
यहाँनिर बजारमा उतो बेच्नुलाई राखेको।
खाएर त्यो बिल्लीले खरी पर्छ।
खोर्सानी नखाएको बुढो मान्छे खोर्सानी खान्छ अरे त
म त खान्न, चिल्लो पनि खान्न के
दाजु त्यति खानुहुन्न हौ।
भनेर जाँच पो छ नि दाजुलाई भनेको त
होइन ल खाने।
नखाने अहिले।
नमस्ते देवा।
ए नमस्ते।
अँ लु भयो, देवालाई बिचरा हात दिनु भएको छैन त।
उँभो छ त देवा,
ऊ बस त भाइ।
देवालाई गाह्रो भयो बाबा।
या हात धुनु पर्यो,
हजुर
यो खानु
त्यो भात खाइसकेर पो खानु त कहाँ।
के चाहिँ
त्यो त खाइहाल्नु पर्छ है।
अँ
कराउँदैछ यहाँ,
बलगम।
तुना बनाउने मात्रै क्या, तुना बनाउने मात्रै क्या।
बिचरा उसको घाउ बिचराको
ए हुँदैन भन्ने
माइलाले सिलाइदिने अरे।
भोलि त कहाँ लगिँदैन, यहीँ छोडा जान्छु।
सैलुनतिर जाने,
माथि गएर यता खौरी माग्छु यिनीहरू सबै।
भरारात पर्छ है।
यति त हो हाम्रो।
अझै लसुनहरू किन्नु जानु छ हौ। एकछिन गइराखौँ न हटियातिर।
पुगेर आउनु म
ल ल जाउँ दाजु,
एकछिनमा म।
हटियातिर एकछिन जाँदैछौँ दाजुसँग हामी।
पनि खान्न, के पनि खान्न, झारभित्र
अँ यहाँ त झारै झार छु, इस्कुस सब रहेछ हौ, इस्कुसको झ्याङ चाहिँ
इस्कुस होइन करेला
हजुर
छिटो छिटो बाला चाहिँ हेर्नु
बस्तीको जाने होला
खा खुट भने चाहिँ
हजुर।
अनि खा।
र हलपल रहेछ हौ हटिया, हाम्रो भाग चाहिँ रहेछ। भेस्ट किन्नु हुने अरे दाजु, गर्मीमा भेस्ट चाहिँ खिराने झापा युट्नेलाई बेसरी गर्मी। लसुन चाहिँ कसरी हो दिदी? हजुर यो उम्रिन्छ बिउ 300 रुपियाँ किलो। म एकछिनमा आउँछु दिदी, 1 किलो लानु पऱ्यो। यहाँ पर जाउँ है त पहिले दाजु। अब भोजपुर हटिया आज चाहिँ भोजपुरको शनिबारे हटिया, लगभग बजार पनि उठिसक्नु लागेछ। अलिअलि के रहेछ बजारहरू। यहाँ हाम्रो सर थियो अस्ति कता भेस्ट त। ओहो नमस्कार है सर,
ल आमैलाई नपर्खे नि हुने रहेछ।
के छ सर अनि आरामै? एउटा भेस्ट हेरौँ न उहाँ हाम्रो दाजुको लागि,
अनि उहाँ
दाजुको लागि भेस्ट यसो हेरौँ त। कटनको हेरौँ है, कटन सुतीबाट। अलिक सस्तो छैन योभन्दा?
300मा के आउँछ?
सस्तो खालको,
सबैभन्दा सस्तो यही हो।
अहिलेको भन्दा सस्तो।
अनि मैले खर्चै
सस्तोमा त गोलो गोला मात्रै छ यस्तो।
अँ त्यो गोलोमा चाहिँ कस्तो छ?
250 रुपियाँ।
250को हेरौँ न,
अनि के जान्छु भन्नु कि यता जान्छु भन्नु, अनि त्यसरी ददिर भर त भएन नि त।
250को हेरौँ त, त्यो पनि राम्रो हो भने हुन्छ।
उहाँबाट यो कोदो ल्याएको भन्थिन् नि, ढाँट्न चाहिँ नढाँट्नु नि त।
मिलाएर हो 300 रुपियाँ दिनु।
अब छोरा र म कि म आउँदिनँ भने म आउँदै आउँदैन थिएँ।
ए ल बोजू बुवाहरू किन्न आउनुभएको बोजू?
छ भने 500 दिइराख।
अँ 500।
होइन नि त, भयो 500
हो साँच्चै भयो त। अनि बिखर्ती पारेर अनि उता दिन्छु भनेर ल्याऊ।
यस्तो हुन्छ बुवालाई।
अनि
त्यो कति भन्नुभयो?
ल्याउ 100
होइन 100 होइन 103 दिइराख।
250। 230मा दिनुहुनेछ दाजुको एउटा भेस्टले।
चक्लेट
त्यही हो लास्ट त त्यतिको रहेछ होइन?
म यतिखेर
होइन, सेतैले दिइहाल्छ, दिन्छ 500 दिन्छ हजार।
गयो त्यतिखेर
मरिगयो नि त।
तिमी आएकी रहेछौ यतैको बन्दोबस्तले अनि।
सेत किप्टाने याङ किप्टाने ठिकै छ।
ठिक छ भने
पेस्टा खोइ लाम्नो युङसुम ल मुको सट्टै हुरुम खाइसम टिचिका सट्टै गर्मी ल के त भन्नु।
अनि के छ भाइ?
ओहो दाजु ठिक छ हजुर, ठिक छ दाजु, नमस्ते दाजु।
ठिक छ खबर? कहिले आउनु भएको?
म हिजो आएको दाजु, ज्यू यसो बजार भर्दै गरेको, यसो अनि रनफिर गर्दै गरेको दाजु।
बजार भर्दै हुनुहुन्छ? हजुर हजुर, एकदम आराम हुनुहुन्छ।
सन्चै हुनुहुन्छ? ए हजुर।
अनि
मान्द्रे दाजु किम चाहिँ मान्द्रे उहाँको अन्त उहाँ पाङखाङ।
ए उहाँ चाहिँ उता पाङखाङ, उता सावा पाङखाङ नै हो।
हजुर हजुर पाङखाङ ज्यू।
ए हजुर,
मान्द्रैमा
अँ
जे हो मान्द्रे होइन। हजुर, उहाँकोदेखि कता?
हजुर अन्को म त नजिक नजिकै।
ए
हजुर अँ याउकिङ ओकिङ नजिक नजिकै।
यहाँ किलो
हस् यता जाउँ दाजु, शान्त दाजु यसो ल है दाजु। हामी चाहिँ बजारभरि हिँड्दैछौँ। वाह बजार झन् ठुलो बजार हान्दै ल सानो रहेछ चिया।
बाथनाशक हिमाली तेलको प्रयोगले छाला सम्बन्धी दाग, लुतो, घाउ खटिरा तथा एलर्जी समेत ठिक पार्दछ। तपाईँको पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ। एकपटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तै तपाईँलाई अनुभव हुनेछ। बाथनाशक हिमाली तेल तपाईँहरूको लागि हामीले लिएर आएका छौँ।
भान्जीहरू नमस्ते। ल भान्जा नमस्कार। गाक्सी को खानुपर्छ हौ दाजु, कसरी छ हौ कोमल?
के तपाईँलाई अहिले टाउको दुखेको छ, हात दुखेको छ, छाती दुखेको छ, हात गोडा कट कट खाएको छ?
भान्जी दिनुहोस् न एक दर्जन।
आउनुहोस् र तपाईँ विश्वासका साथ यो तेल किनेर लैजान
160 मामा, 160।
हजुर 160 हो को?
सक्नुहुनेछ। तपाईँले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4-5 दिनसम्म मालिस
ए अलि मिलाएर दिनुहोस् न भान्जी। चाम्ने मलाई दाजुको
आइहाल्नु।
गर्नुहोस्।
चाम्ने थोडा छाची चाहिँ खुट्मा चाहिँ
तपाईँको हड्डीभित्र लुकेको दुखाइसम्म निको हुनेछ। आउनुहोस्।
गाक्सी चामली नि खान्छु फलफुला चाहिँ माङ चाम्ने पहिले
छाचे खुर्सानी
गर्दन दुख्ने, छाती दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने सबै प्रकारको दुखाइ यसले निको हुन्छ।
चामली बनाएका छाची।
हड्डीमा लागेको चोट, शरीरको जस्तोसुकै दुखाइमा 1 सिसी लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्। तपाईँलाई आनन्द मिल्नेछ, दुखाइ निको हुनेछ।
कोला खानु अब
बाथनाशक हिमाली तेल आउनुहोस्, बाथनाशक हिमाली तेल लैजानुहोस्।
हुन्छ भान्जी।
नबिर्सनुहोला, तपाईँहरूका लागि बाथनाशक हिमाली तेल।
कोला खाऊ न आसेङ
दुखाइ तपाईँहरूसँग, तेल हामीसँग।
खाऊ न,
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले तपाईँको गाउँ सहरमा लिएर आएका छौँ 51 जडीबुटीको सम्मिश्रण भएको बाथनाशक हिमाली तेल।
किन भयो भने यस्तो चिज त खानु पऱ्यो नि। कहाँ खानु
यसलाई प्रयोग गर्नाले तपाईँको पुरानो बाथ, सड्केको, मड्केको, ढाड दुख्ने, कम्मर दुख्ने, पाता पाखुरा दुख्ने, नसा मांसपेशीहरू दुख्ने, युरिक एसिड बढेको लगायत सम्पूर्ण शरीरको बाथ रोगमा फाइदा पुर्याउँदछ।
कोला खाऊ न दाजु, यस्तो चिज त यो त स्वास्थ्यको लागि राम्रो। यस्तो
साथै रुगा, सर्दी तथा पिनासमा अति उपयोगी छ।
मिठो खालको रहेछ हौ यो,
बाथनाशक हिमाली तेलको प्रयोगले छाला सम्बन्धी दाग, लुतो, घाउ खटिरा तथा एलर्जी समेत ठिक पार्दछ।
निकै मिठो रहेछ।
तपाईँको पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ।
म चाहिँ भान्जीहरू उहाँ मान्द्रे है, भान्जाको पनि घर चाहिँ उहाँ भान्जाको पनि मान्द्रे।
एकपटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तै
मान्द्रे होइन
ए के पो
तपाईँलाई अनुभव हुनेछ।
केराबारी।
ए केराबारी पो त नि भान्जीको मान्द्रे।
बाथनाशक हिमाली तेल तपाईँहरूको लागि हामीले लिएर आएका छौँ।
ए बोकिङ मान्द्रे पो भने जस्तो लाग्यो मलाई त। खाने आउँछ र
के तपाईँलाई यसले जादु गरे
नखाने
बानी मामा।
जस्तै तपाईँलाई अनुभव हुनेछ।
बानी तपाईँ ठ्याक्कै गर्नुहुन्छ नि।
बाथनाशक हिमाली तेल तपाईँहरूको लागि हामीले लिएर आएका छौँ।
त्यो त कताबाट लिनुहुन्छ भान्जीहरूले? यो विराटनगरतिरबाट? धरान इटरी हो। ए यो मुला चाहिँ कहाँ फलाउनु भएको?
के तपाईलाई अहिले टाउको दुखेको छ, हात दुखेको छ, छाती दुखेको छ, हात गोडा कट कट खाएको छ?
यसको यो राम्रो रहेछ हौ। लसुन चाहिँ कसरी छ
आउनुहोस् र तपाई विश्वासका साथ यो तेल किनेर लैजान सक्नुहुनेछ।
हजुर?
तपाईले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4-5 दिनसम्म मालिस गर्नुहोस्।
300 रुपियाँ केजी। यो लोकल हो कि लोकल नै है?
तपाईको हड्डीभित्र लुकेको दुखाइसम्म निको हुनेछ।
यहाँ लानुपर्छ होला हौ लसुन 1 किलो।
आउनुहोस्। गर्दन दुख्ने, छाती दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने सबै प्रकारको दुखाइ निवारण दुखाइ तपाईहरूसँग, तेल हामीसँग।
1 किलो लसुन जोखिदिनुहोस् नै, लोकल नै हो त। चाहिँ सपिङहरू हजुर। लु युङ्गा नै मलाई भान्जी भान्जाची मलाई यहाँ मासतिर जाउँ न, यहाँ माथि भान्जीले बनाउँथ्यो। यहाँ माथि भान्जी आउनु है मामा भन्दै हुन्थ्यो।
आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले तपाईँको गाउँ सहरमा लिएर आएका छौँ।
यो चाहिँ छेपी हो, कसरी नि?
50 रुपियाँ भाग मसिनो,
यो रोप्नु बिउको लागि हो।
हजुर
ए यो कतिको हो?
यो 50 को हो।
एउटा दिनुहोस् न, 50 रुपियाँको लानु पऱ्यो।
त्यो चाहिँ घेस मात्रै छ हौ।
हजुर
कस्तो झेस छ, यस्तै छ झेस हुन्छ झेस।
यहाँ छ त झ्यास नभएको, यो पनि झ्यापिने हो।
त्यो ठुलो खालको रहेछ क्या हो।
होइन, सानै खालको, यही खालको यो पनि।
ए यता मागिहालेँ फेरि, त्यो चाहिँ राम्रो थिएछ, यता मागिहालेँ।
तल चाहिँ राम्रो छ होला है त्यो।
मागेपछि बैमानी गर्नु भएन, फेरि मन दुखाइहाल्नुहुन्छ। यता आँखा लागेको बहिनी है।
म त क्या हेर्नु लाने हो
बिउ रोप्नु पऱ्यो कि लगेर।
दाजु।
हस् हुन्छ। यो बकुल त हुँदैन अलि हाम्रोतिर त,
हुन्छ, किन हुँदैन, हुन्छ नि।
अलिक म माथि नै बस्छु कि डाँडामै। हजुर
के तपाईँलाई अहिले टाउको दुखेको छ?
किन्नुभयो? हजुर
58 हो। मैले चाहिँ 5 रुपियाँ दिनुपर्छ क्या, 30 रुपियाँ केजी। अब 5 रुपियाँको लानु न, यो 5 रुपियाँको लाग्नु न, पैसा जान्छ यो।
30 रुपियाँ केजी। ए ठुलो चाहिँ लगाइदिनु न हौ त्यो। अँ 5 रुपियाँमा।
ल 30 रुपियाँ किलो कि आधीको 15 रुपियाँ हुन्छ, उहाँलाई 30 दिनु।
ए ए यस्तो मनपर्छ क भाउजूलाई?
मलाई
ए एकछिनबाट। ए ल औडो खाली नै। ल अब चाहिँ किनमेल गरेर पनि भरि बजार भरेर फर्किँदैछौँ। अह अह लुगाहरू धोए पनि।
बाबा यहीँ छ लसुन, यहीँ छ लसुन,
र मैले त पुरा नि त
यहीँ छ।
के न ल
ल चाहिँ बिउको लागि यहाँ थियो कि
छ त।
थियो।
काँचो? ए काँचो सुकेको थियो।
ए कान्छाले गाउँ लानुहुँदैछ को?
अँ
ए हाम्रो लागि मात्रै पो छ त।
यो त यहाँ त किन्नु भएको होला नि।
यहाँ कान्छी त्यसो नगर्न।
खोइ सानो बदामहरू खाउँ न त यहाँ।
बिउ माथि छैन, बिउ भएन।
हजुर बिउ छैन, बदाम खानु भने पोलाएर खान्छु। हामी त खायो, दाजु खानै मानेन,
हो यस्तो पनि मिठो हुन्छ त
दिपा चाहिँ बस्नुहुने कि जानुहुने दिपा?
दाजु त खानै नमान्ने छ हौ।
दाजु। अब खाइदिन्छु बेसरी
खाएन दाजु फेरि चाहिँ
मैले खाएको
त, सिकुटे भए पनि म गम गम खाइदिन्छु नि त।
होइन,
तितो।
रामतामाले
तिते करेला यो त कोला त मेरोमै छ।
भान्जीले त्यो भिडामा तिते गरेर लाँदैछु।
छ।
भनेपछि दिपाहरूकोमा को
कहाँ गयो त्यो स्याउ धोएर खाऊ।
धेरैन।
यता स्याउ त सकिँदैन।
सेउ तेल महँगो रहेछ।
बदाम चाहिँ सकिने छ। ए
महँगो न महँगो।
हजुर
मासु पनि त्यतिकै।
आज ससुराली घरमा दाजुहरू पुग्नु हुने ठ्याक्कै।
ससुराली घर।
ल
ए खाने कसलाई? देमाले खाओस् न।
अस्ति जितानले खाओस्, जितान रोजको देवा मलाई राखिदिन्थ्यो, एउटै खाएन।
त्यो एप्पल खाएपछि खाओस् न देमालाई। हेर्नु खायो एप्पल। मलाई मन पर्दैन एप्पल त भन्दैछ त्यो त।
के नमन परोस् चार पातिनेर खानु।
खै के हो यसो आँखा त? ए के हो?
यस्तो ठोकियो यसले।
एप्पल मन पर्दैन म त। ए यो ठोकिन्छ, यो कहाँ चिप्टिएको छ?
के हो यो?
ओदान हो, ओदान भनेको भातहरू पकाउने
कोदालो भनेको?
रोटी पोल्ने माथि
होइन, त्यो तल
दाजु दाँतै छैन होला।
खानुहोस् न बदाम खानु न,
यो त एक फोहोर पो खानुपर्छ, खाएको खाएको पो हुनुपर्छ।
मुमाको धारिलो,
सुक्खा हुन्छ नि।
मुमाको कत्रो धारिलो दाँत छ अगाडि फुफा पनि दिपा फुफा।
डक्टरले पाक्ने।
मुमाको ठुलो ठुलो दाँत छ अगाडि।
बदाम चाहिँ गजब छ है, खाऊ न।
यो कहिलेको केला हो?
अस्ति रुसाले लेख हौ जितान दादा र देवलाई देऊ है भनेर हामी तिमीहरूले खायो एउटा, मलाई तिनवटा, चार पाँचवटालाई दिन्थ्यो।
के चाहिँ ए त्यो हो मालो त ठिक हुँदैन,
अब
पाकिगएछ बढी।
म त खान त बिर्सेको रहेछु अहिले पो ए मैले भन्दा सबैले एउटा खानै भनेर दिन्थ्यो
पाकेको होइन, खाल्टो नै छ।
पाँचजनालाई
पाँचवटै।
अब गाडी पनि आउनु लाग्यो होला, जानु लाग्यो होला।
को भाइ गरेको
ओके अभि नुवा नुवा।
बुवा।
को धुमको चाहिँ ह्याप्पी यो जति सम्पर्क छ।
अब बिउ रोप्ने बेला भयो अनि अब
दाजु लु ल एन्डमा ल हामी गयौँ है।
पछि आउँदा जेठी पसौँ है। आज चाहिँ हामी गएको।
ल बाई बाई। ल भाउजू गर्नुहोस् है। ल ल
ज्ञानी छ नि हाम्रो हिँड्नुमा। साङमा चाहिँ अनिमुखे भयो, केमा आएको हो त्यो बोल्दैन पनि,
बिटमार्ट भन्नु। ल हामी चाहिँ फर्क्यौँ है अब घरतिर लाग्यौँ।
माग्दै थियो
दिदी दाजुहरू चाहिँ उता धनकुटातिर जानुभएको,
होइन हौ।
धरान झापा र त धनकुटा झापा, धरान झापा। हामी चाहिँ घरमा चाहिँ गाउँ फर्किँदैछु। अब गाउँतिर लाग्यो। नगरपालिका भवन घुमेको घुमेको आज। बाख्राहरू त निकै राम्रो राम्रो छ हौ बाख्राहरू। जित्दै चाहिँ कहाँसम्म अरे तपाईँ?
म
हजुर
भोजपुरदेखि झापासम्म हजुर यात्रा।
झापा, झापा होइन, झापा है।
होइन, अलिकति खोर्सानी छ, 8-10 किलो जति पाएको, 8-10 किलो खोर्सानी छ पाकेको।
टमाटरहरू लानु पनि किची जान्छ र के, कच्चा कुचो भरे बोक्नु पनि फेरि तिममासम्म मात्रै गाडी जान्छ। ल सामान यहाँ यहाँको त्यही हो हाम्रो गाडी चाहिँ होइन, हाम्रो गाडी चाहिँ यहाँ हेर्छु। सामानहरू सबै चेली माइती ट्राभल्स यस गाडीबाटै जाने हो। ओ भाइ नमस्ते, एकदम ठिक छ भाइजी। अनि सन्चै हुनुहुन्छ भाइ? के छ नि तपाईँको?
यस्तै हो जिन्दगी, के गर्नु।
ए ल जिन्दगीमा यता है तपाईँको यो।
ल बङ्गुरसँगको पाउँछ पाउँदैन मासु भाइ? जहिले बङ्गुर त छैन नि, समस्या छ बङ्गुरहरू नपाएर। अह म लैजाउँ कि भनेर हजुर 1 किलो जस्तो माथि। एहे मास्टर सोधिएन। गाडी आइपुगेछ दाजु?
गाडी
आउँदैछ। अब मधेस लागिँदै छैन त दाजु? मधेस लागिँदै छैन त अब गर्मीतिर?
जानु आँटेको।
हेलो
झोला।
खोइ त्यो सामान कहाँ तपाईँको ल्याउनु भयो? हजुर बिस्तारै जानुहोस् है त। लु दाजु, लु
बसौँ त।
लु जी दाजु, ल है लु, हामी चाहिँ लाग्यौँ है। पार्टनर लु पसौँ, अगाडि पार्टनर पस्ने हो, म पस्छु न पार्टनर। हजुर टिभी छ? ए ल लक छ एकछिन पार्टनर। टिभी बनाउनु ल्याउनु भएको पार्टनर?
हजुर, त्यसरी गर्दा
ल पार्टनर। अह ल पस्यो है त, पसाउन त जोइ तपाईँ पनि
टेन्सन म बलाउनु
पलौटेसम्म।
हजुर।
ए टेन्सनमा हुनुहुन्छ अलि बिचरा, अब के गर्नु त, त्यस्तै नलिनुहोस् न छोरी।
कहिले बोल्नु भएको समरी?
स्वामीसँग त बोल्दा मैले अस्ति निकै अस्ति नै वर्ष।
यो के उमा जेठको कुरा कि हिजो अस्ति?
ल दाजु जानुहोस् है बिस्तारो, लु शुभ यात्रा, राम्रो जानु होला।
चिङ्गे भाइहरू आएन त?
कता हुनुहुन्छ? पर्खौँ न
कहाँ
एकछिनमा काम हुन्छ ल, अझै फर्के आएको होला, त्यस्तै हुन्छ के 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 किन्नु लेनदेन लेनदेन। त्यसो गर्नु न ज्वाइँ, अब तपाईँ अर्को ल्याउँदा हुन्छ।
कहाँ अर्को ल्याउनु पाइन्छ अहिले? अहिलेको जमाना
पाइहाल्छ के हुन्छ अब छोडेपछि।
है टेरेका जुवाई अघिदेखि भन्दैछु, छोरीलाई खुला छोडेर यस्तो हुन्छ? ट्याङ्की ट्याङ्क दिएर यसो काम लाउनु पर्छ।
त्यही त बिचरा।
ए रुँदै हिँडेर हुन्छ? मर्दाको छोरा भएपछि यसो गर्नु पर्यो।
हो
के पारा यस्तो? 500 भनेको हजारै अरे हौ मासु
ए धेरै ललिन खोजेछ।
थकाइदिएको।
अँ दिनु परिगयो नि दाजु। फेरि त्यो आज लास्टमा गाडी रहेछ नि त, लास्टमा भएपछि हामीले फेरि छोड्नु पनि सकिएन।
100 यता घटायो नि।
ए घटायो।
नत्र जाँदैन भनेको लु सामान पनि नलैजाने अर्कोमा जान्छ भनेको पठाएको छ।
तिनजनाको हो यिनीहरू कि अर्कै हो?
होइन तिनजना
ए त्यही भएर त। अर लाग्यो ए गाउँतिर पाङखाङ लाग्यो पाङखाङ। ओहो गजिन भाइ कहिले आज आउनुभएको थियो? ल ब्याक साइडमा पछाडिपट्टि भाइजी।
हुन्छ।
डेङयाङका बेसरी भाइरल भएछ।
मान्छेको तर्तिन अलिक आउनु छ अलिअलि।
पो गरेको साथीलाई त।
कहाँबाट अलि पर
भाइजीले फेरि बोल्नु पनि भएन, यता त रहेछ।
के छ यो भाइ?
कतिपय अब त्यो बिर्सिहाल्छ।
माथि छ केही छैन है?
यो ढोका खोला त भाइ।
टिभी बनाउन जानुभएको हो तपाईँ?
यता ढोका खोलिदिनु।
हो नि, उहाँहरू पनि छन्। गजिन सरको घर। गजिन भाइको चाहिँ अब यहाँसम्म गन्तव्य आइपुग्नु घरमै।
हजुर आइपुग्यो।
हजुर कुकुर तपाईँकै हो?
हजुर।
ए
के अरे अर्को टोकेछ क्या? विकाससँग लडाइँ खेलेर।
लडाइँ गरिरहन्छ है।
विकासले टोकेछ। हजुर।
ल
ल हामी चाहिँ लागौँ है अब।
छोड छोड है।
त हामी
हामी पाएको उयोहरू मात्रै।
अब
अहिले पैसा लिएर झर्छु भन्दै थियो, झर्नुहुन्छ होला। फोन गर भने म त्यहाँ पैसा है।
हुन्छ, दिनुहुन्छ नि। होइन, कस्तो दिनु भनेर दिइहाल्नुहुन्छ नि। हुन्छ, हस् हस् हुन्छ
लु हस् है भाइ।
चलो।
कुकुम जङ्गल चाहिँ राम्रो देखाउँछ यहाँबाट।
ल है त भान्जा, लाग्यो।
हुन्छ हुन्छ, हस् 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 हस्।
ल है त गजन भाइ। हो हाम्रो वीर भाइको नानी सानी मरे।
सनी।
ए सानी। ए
ओहो, हजुर आइपुग्यौ। के गर्दैछौ तिमी चाहिँ? तिमी चाहिँ के गरेको? हिलो खेलाउने?
ल झरौँ है कमल सर, अब चाहिँ गन्तव्य आइपुग्यौँ।
तिम्रो र मेरो चाहिँ बोली बन्दै आज चाहिँ।
किन
अस्तिको दिन भनेको मान्यौ, टिरिरिरिरी कुद्दै थियो होइन, घरमा बस है
के खोलो
उताबाट झर्नु हुने
कान्छा भनेर के भने मैले आजदेखि बोल्ती बन्द।
ल बल्ती बन्दी। ल चेली माइती ट्राभल्स भोजपुर टु पाङ्खा आइपुग्यो है।
आइपुग्यो बल्ल, गजब तरिकाले
बल्ल बल्ल अझै खुसी भयो नि, हाँसो उठ्यो नि आज। सधैँ त पानीले
मालामाल भइगयो नि आज त गाँठे। पानी नै परेन हौ, के भयो?
झक्कास
फुक फुकाउँदो
फुक फुकाउँदो दिन भयो।
चक्लेट नदेऊ, त्यो फटा मान्छे हो होइन।
झोलो। आहा ल धन्यवाद दाजु, हाम्रो भइसक्यो है दाजु नि। ल
है है, थाहा छैन हौ।
बिनुहाङ लेखेको छ त।
मासु भान्जाको।
बिनुहाङ अर्कै होला।
ल
तल मुनिबाट
आमा बाबा त ए
को यो हाम्रो गाउँमा त जयराम नेपा भन्ने त छैन, को
जयराम त छ त बिकेको।
हो र?
ए हो।
जाँड खाँदै हो। ए ल ए हस् हुन्छ अब अरे ल ल ल कमल सर। हस्
औ कहाँ हिँडेको? तेर्सो हिँड न अब।
उँभो तेर्छौ हो।
ल ल ल ल ल भैँसी
ए हस् हुन्छ, छुटिराखौँ है।
ल ल ल हुन्छ
ल लाग्नु पर्ला अब। ल भान्जाजी लाग्यो है।
हुन्छ मामा, बनाउँ बनाउँ भनेर त लाइन थिएन र यसरी उता भएको त बोको बोकै भयो।
ए अँ ठिक छ। अब त फिनिसिङ गर्नु लाग्नुभयो तर लाग्छ अब फिनिसिङहरू त धेरै समय लाग्नेछ, खतरा कुत्रो के के नि।
सक्नु आँट्यो मामा, काम बनिएन नि हौ मामाजी।
हजुर त है लाइनले हजुर घर चाहिँ निकै राम्रो छ भान्जाको, चट्टै ठाउँमा बनाउनु राम्रो छ।
लाइन थिएन र एकछिन बोको त बोको बोकै भइसक्यो।
अनि त्यसो भन्ने सुने अँ दुईजना गयो नि, दुईजना।
ती पनि काठमाडौँ गएको हो।
ल भान्जाजी छुट्टी राखौँ।
लु हुन्छ त मामा।
यता होला तपाईँ?
यता घरतिर एकछिन, फेरि घर पुगेर एकछिन यता आउनुपर्ने छ।
ए घरतिर पुगिराख्नुहुन्छ। हस् हुन्छ भान्जा।
लु मामा छुटिरहँ है त।
ल ल भान्जा लु छुटिराखौँ है।
हुन्छ हुन्छ, भोलि म त्यसै आउँछु मामा।
भान्जा चाहिँ यता जानुहुन्छ। ए हस् हुन्छ।
त्यो हार्डडिस्कहरू लिलाइटहरू बिग्रेको थियो कि त्यो बनाएर लानुपर्ने छ।
ल ए हस् हुन्छ हस्।
हुन्छ त है त मामा।
ल विश्व भान्जा चाहिँ यताबाट विश्व भान्जा चाहिँ जानुहुन्छ। म चाहिँ अब यता, हाम्रो चाहिँ यता हो। अब यहाँबाट लाग्छ अझै 1-2 घन्टा जति उकालो। अहिले चाहिँ म घाटे खोलामा आइपुगेँ। आहा आइपुग्यो है त। आहा, कता गयो शर्मिला त छैन। शर्मिला ओ कान्छी छैन। ओ कहाँ हो? आहा, गल्ली छ। ल आइपुग्यो। गर्मी त
कोपीले पिल्सी मर्दो रहेछ नि त्यो सागको।
रोपिसक्यो?
रोपिसकेको त्यो अलिकति छ, त्यो त नराम्रो खालको जस्तो।
झरेको छ। गर्मी चाहिँ साह्रो भयो, अझै गर्मी रहेछ भोजपुरतिर त। आहा, बजारको सौदाहरू त के के छ त भन्दाखेरि यस्तो रहेछ। ऐ प्लास्टिकको रहेछ त।
निस्किँदै मान्दै छैन त खुर्सानी।
यी खोर्सानीहरू छ, खासै छैन छेपीहरू। ए कोला त तिमीलाई दिएको त खिची गएछ, सबै खाएर लिएको। बदाम, यो छेपीको बिउ, छेपी लसुनको बिउ लिएको। के साह्रो महँगो छ लसुन पनि,
लसुन त महँगो रहेछ त।
300 रुपियाँ किलो। यो चाहिँ भान्जीले दिइपठाएको तिते करेला।
आलुमा कत्रो कत्रो नि।
यो खोर्सानी किनी लिएको मान्छेको भनेर नि। चाहिँ तिते करेला, यो चाहिँ खोर्सानी डल्ले खोर्सानी आएको भुजपुरबाट लिएको कोसेलीहरू खाऊ न लु कोलाहरू। 20 भन्दा ठुलो खालको काँचो काँचो थियो ल्याइनँ। यहीँ पाउँछ 20 भनेर,
यहीँ पाइहाल्छ नि 20 रुपियाँमा, 20 रुपियाँ गुट। यहाँ त होइन 20 होइन के कसरी?
20 नै नि यहाँ पनि।
कोला मिठो यस्तो मसिनो खालको गुली ठुलो अन्डा खानु नि।
भयो म नखाने खाएको। यो लसुन रोप्नुपर्छ, अरूलाई पनि दिनुपर्छ।
लसुन
साथीहरूलाई यो चाहिँ छेपी बदाम पनि, बदामहरू किनेर दिएको नानीहरूलाई।
यहाँ खानु न।
के खाने बिरालो हो? के खान्छ हौ तैँले त्यो? केही छैन त। विष्णु भान्जूले कहाँ आएको रहेछ हौ?
को ढुङ्गो
को जाने अब?
कुन त
रातै पाएछौँ।
रात पऱ्यो नि।
ल हाम्रो भिडियो चाहिँ अब यहीँ नै टुङ्ग्याउँदैछौँ। आजलाई चाहिँ बिदा पाउँ, बिदा चाहन्छौँ। फेरि अर्को भिडियोमा भेटौँला। हाम्रो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूलाई हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching our video.
See you next video. Okay, bye bye, bye bye.
Bye bye.
ल कुहिरो लागेको ड्याम्मै।